परेसान हुन्छ, युरोपास सिभी भनेको के हो, यो कस्तो किसिमको हुन्छ, कस्तो फर्मेटमा हुन्छ र यो सिभीमा के के समावेश हुन्छ, हामीले चाहिँ घरमै बसेर आफैले बनाउन सकिन्छ, यो सम्भव छ अथवा सम्भव छ भने के के गर्नुपर्छ, कहाँ चाहिँ गएर बनाउन सकिन्छ र के के कुरा त्यसमा समावेश हुन्छन्, कसरी बनाउने, धेरैजनाको यो जिज्ञासामा आज मैले सल्युसन लिएर आएको छु। आज मैले तपाईँहरूलाई एक एक कुराको जानकारी दिनेछु र आफैले सिभी बनाएर तपाईँहरूलाई सिकाउनेछु कसरी चाहिँ युरोपास फर्मेटमा रहेर सिभी बनाउने, जसले चाहिँ हाम्रो युरोपको भविष्य तय गरिदिन्छ। सेफ लाइफ आयरल्यान्ड भन्ने युट्युब च्यानलमा कामका कुरा गर्छौँ हामी। तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले सब्सक्राइब गरिरहँदाखेरि म तपाईँलाई प्रमिस गर्छु, रिग्रेट्स फिल हुनुहुने छैन भविष्यमा।
मेरो सहयोग तपाईँका लागि, तपाईँको सहयोग मेरो लागि। Please subscribe my channel for more informative video all about Ireland, all about Europe.
तपाईँ आफ्नो डेस्कटपमा रहेको ब्राउजरमा जानुहोस् र सिम्पली टाइप गर्नुहोस् युरोपास सिभी। तपाईँ युरोपास सिभी टाइप गरिसकेपछि स्क्रोल गर्नुहोस् तल र यो वेबसाइटमा छिर्नुहोस्। तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ र त्यहाँ तपाईँ लगइन भनेर देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि एकाउन्ट क्रिएट गर्नुभएको छ भने सिम्पली आफ्नो इमेल आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस्। गर्नुभएको छैन भने तपाईँले यो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ है त। गर्नुभएको छैन भने क्लिक अन क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो डिटेल्स हाल्नुपर्ने हुन्छ। तपाईँले हालेको इमेल एड्रेसमा तपाईँले चेक गर्नुहोस्, त्यहाँ एउटा कन्फर्मेसन इमेल आएको हुन्छ, जहाँ चाहिँ गएर तपाईँले पासपोर्ट सेट गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ गएर आफूले पासपोर्ट सेट गर्नुहोस्। तपाईँले इमेल र चाहेको पासपोर्ट राखिसकेपछि तपाईँले युरोपास सिभीको एकाउन्ट क्रिएट गर्नुहुनेछ र जब सक्सेसफुल हुन्छ फेरि ब्याक जानुहोस्। त्यसपछि फ्री क्रिएटर युरोपास सिभी भनेको ठाउँमा क्लिक गर्नुहोस्। अब तल क्रिएट my profile लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले आफ्नो डिटेल्स हाल्नुहोस्, तपाईँको नाम, डेट अफ बर्थ, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ इत्यादि। याद गर्नुहोस्, यो पासपोर्टसँग मिल्नुपर्छ है। आफ्नो घरको एड्रेस डिटेल्समा हाल्नुहोस्, तपाईँको फोन नम्बर, घरको फोन नम्बर छ भने इत्यादि। अब नेक्स्ट क्लिक गरिसकेर तपाईँको वर्क एक्सपिरियन्स यहाँ राख्नुपर्ने हुन्छ। याद गर्नुहोस्, रिसेन्ट एक्सपिरियन्स राख्नुहोला पहिले, अर्थात् तपाईँ जहाँ काम गर्दै हुनुहुन्छ नि भर्खरै अथवा लास्ट तपाईँको जबको डिटेल्स यहाँ राख्नुहोला। यो राखिसकेपछि त्यहाँ एउटा अप्सन छ एड न्यू वर्क एक्सपिरियन्स, त्योभन्दा बेसी हजुरसँग भएको खण्डमा त्यो पनि एड गर्न सक्नुहुनेछ। यहाँ एड न्यू एक्सपिरियन्समा क्लिक गरेर है त नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले आफ्नो एजुकेसनल डिटेल्स राख्नुहोस्। तपाईँ कुन स्कुलमा हुनुहुन्थ्यो, कुन सालदेखि, कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ, कुन कलेजमा हुनुहुन्थ्यो इत्यादि डिटेल्स। यी डिटेल्समा राखिसकेपछि तपाईले राइट साइडमा रहेको नेक्स्टमा क्लिक गर्नुहोस् र अब तपाईले आफूले जानेको मदर टङ र अरू भाषाहरूको बारेमा यहाँ डिटेल्स राख्नुपर्ने हुन्छ। तपाईलाई कुन भाषा आउँछ? अंग्रेजी पक्कै पनि, हिन्दी, नेपाली प्लस अरू कुन भाषा हो, ती भाषाहरूको डिटेल्समा यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो कम्प्युटर नलेज छ भने, तपाईले कुनै पनि कम्प्युटर कोर्सहरू गर्नुभएको छ, तपाईलाई के के आउँछ त्यो कुराहरूको बारेमा पनि यहाँ डिटेल्समा राख्नुपर्ने हुन्छ। एकाउन्टिङ गर्नुभएको छ भने एकाउन्टिङ, तपाईलाई ग्राफिक डिजाइन आउँछ भने, तपाईलाई अरू त्यस्तो केही कम्प्युटर सम्बन्धी ज्ञान छ, नलेज छ भने त्यो पनि राख्नुहोस्। राइट साइडमा तपाईले आफूले टाइपिङ गरेर राख्न सक्नुहुन्छ भने राइट साइडमा तपाईले रहेको कोर्सहरूमा तपाईले चुज गरेर पनि राख्न सक्नुहुन्छ है त। अब तपाईको फाइनली युरोपास सिभी रेडी भयो है त गाइज। याद गर्नुहोस्, युरोपास सिभीमा तपाईले फोटो राख्दाखेरि यहाँ क्लिक गरेर आफ्नो फोटो दुई कान सहितको क्लियर तपाईले सक्नुहुन्छ नि कोट, टाई र हेयर कट गरेको फोटो राख्नुहोस्। अब तपाईले आफूले चाहेको फर्म्याट चुज गर्न सक्नुहुन्छ है त, कुन फर्म्याटमा राख्ने हो ती कुराहरूको बारे
तपाईले चाहेको फर्म्याट यहाँ चुज गर्न सक्नुहुन्छ है त। हेर्नुहोस्, फाइनली तपाईको सिभी रेडी हुनेवाला छ। कन्टिन्यू। कुन फर्म्याट तपाईले यो कलर चुज गर्न सक्नुहुन्छ। तपाईले कलर चुज गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। र तपाईको सिभीको नाम लेख्नुहोस् र PDF choose गर्नुहोस् र सेभ गर्नुहोस्। यसरी तपाईको सिभी रेडी हुन्छ। तपाईलाई मेरो यो भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया मेरो भिडियोलाई लाइक गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस् है त। तपाईको दिन शुभ रहोस्।